डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
अनि ज्याक दाइ, के हो झुप्पु झुप्पु छ त?
रातभरि गेम हेऱ्यो अनि दिनभरि निन्द्रा लाग्यो। अब फरक यति हो फुर्बा, अब तिमी चाहिँ राति गेम हेर्ने बेला झुल्छौ, अब म चाहिँ दिउँसोमा झुल्छु।
ज्याक दाइ, मानौँ तपाईँलाई मैले 1000-1200 रुपियाँ पैसा दिएर तपाईँलाई मनपर्ने देशको जर्सी किनेर ल्याउनु भन्यो भने तपाईँ कुन देशको ल्याउनुहुन्छ दाइ?
मैले त हाम्रै देशको राष्ट्रिय झन्डा किनेर ल्याउँछु फुर्बा, किनभने म कोही देशको त्यस्तो डाइहार्ड सपोर्टर होइन, बस खेलप्रतिको मोह मात्रै हो।
नत्र किन त तपाईँ रातभरि फुटबल हेरेर बस्नुहुन्छ?
जानकारीको लागि ए फुर्बा, कुन देशले जित्छ, कुन देशले हार्छ, कुन देशले कस्तो खेल्छ त्यो बुझ्नु परेन?
जे होस् ज्याक दाइ, तपाईँले सपोर्ट गरेको देशले हार्यो भने टिभी फुटाउने, आत्महत्या गर्नु खोज्ने अनि हार्ट एट्याक हुने जस्तो त हुँदैन नि?
हुँदैन फुर्बा, अब खेल्ने खेलाडीहरूलाई त त्यस्तो हुँदैन, हामी हेर्ने मान्छेलाई किन हुनु र?
होइन, यस्तो छिटपुट घटनाहरू सुनिरहेको भएर भने।
हेत्तेरी फुर्बा, त्यो त पागलपन हो। अब उहाँ हार्ने खेलाडीले पनि जित्ने खेलाडीलाई हात मिलाएर हग गरेर कङ्ग्रेचुलेसन भनेर छुट्टिन्छन्। अब हामी यहाँ चाहिँ टिभी फुटाउने, अब चाहिँ आत्महत्याको प्रयास गर्ने, कहाँ त्यस्तो हुन्छ? अझै सामाजिक सञ्जालमा भाइरल भएको कुरा छ नि फुर्बा, जसले आफ्नो बाउको तिथिमा श्राद्ध धरी नगर्ने मान्छेले आफूले मन पराएको टिमले जितोस् भनेर सत्यनारायणको पूजा धरी लाएर नाटक गरिरहेको छ नि। वाह यार,
त्यही त ज्याक दाइ, त्यो एक महिना ग्याम हुने बेलासम्म घरमा फर्सी किन्ने हैसियत नभएकोले नि जर्सी किनेर हजार हजार तिरेर लगाए।
लगाए लगाए। यस्तै विकृतिहरू बढ्दै गयो नि फुर्बा। अब यो वर्ल्ड कप चाहिँ 4 वर्षभन्दा अगाडि हुनै नपाउने नियमले।
हो र?
हजुर, कहाँबाट को बोल्नुभयो होला?
म नयाँ बजारबाट हरिमाया बोलेको।
ए हरिमायाजी, भन्नुहोस् के छ खबर?
हजुरहरू माइकल ज्याक्सन हो?
हो हजुर हो।
सुन्नु न, हाम्रो घरनेर एकजना जियान घिमिरे भन्ने छ,
हजुर हजुर।
उहाँ एकदम घुस खानुहुन्छ।
ए अनि तपाईँले घुस दिनुभयो त?
अँ, मैले 1 लाख रुपियाँ घुस दिएको।
ए अनि तपाईँले उसलाई घुस दिएको केही प्रमाण छ त?
प्रमाण त केही नै छैन।
हेर्नुहोस्, घुस लिनु र दिनु नराम्रो काम हो। नराम्रो काम गर्नेलाई कहिले पनि प्रोत्साहन गर्नु हुँदैन। अब अहिलेको जमानामा तपाईँले घुस दिँदाखेरि सिसी क्यामेरा, मोबाइल केहीले खिच्नु पर्दैन।
त्यो मान्छे त एकदम बाठो छ अरे, घुस लिने बेलामा स्विमिङ पुलमा गएर घुस लिन्छ अरे।
हेर्नुहोस्, बिना प्रमाण काम गर्दा हामीलाई अलिकति गाह्रो त हुन्छ नै, तर पनि हामी केही आइडिया लगाएर पत्ता लगाएर छोड्छौँ। अनि मलाई उहाँको लोकेसन दिनुहोस् त। ए हुन्छ हुन्छ, हामी पत्ता लगाएर छाड्छौँ। हस् हस् हस्, बाई। हजुरको जय होस्। फुर्बा, एउटा जिएन भन्ने मान्छे छ अरे, भयङ्कर घुस खाने, भ्रष्टाचार गर्नुपर्ने।
हजुर।
अनि घुस खाँदाखेरि उसले स्विमिङ पुलमा लगेर डिल गर्छ अरे, मान्छेले थाहा पाउँछन् क्यामेराले खिच्छ भनेर स्विमिङ पुलमा डिल गर्छ अरे। त्यो मान्छेलाई सबुत प्रमाणसहित पत्ता लगाएर पुलिस प्रशासनलाई जिम्मा लाउनु पर्छ।
मामु, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न।
मामु, आजभोलि हाम्रो ड्याडीले यत्रो पैसा ल्याइसिन्छ, यत्रो प्रपर्टी पनि जोडिसकेको छ। पहिला हाम्रो ड्याडीको यत्रो धेरै कमाइ थिएन। हामी अलिक बुझ्ने मान्छे भएपछि त ड्याडीले कहाँबाट ल्याइसिन्छ, के गरिसिन्छ, कसरी कमाइसिन्छ, त्यो सबै बुझ्नु पर्ने होइन मामु?
चुप लाग त। तेरो ड्याडीले कसरी कमाइसिन्छ, को कोसँग कुरा गरिसिन्छ, कहाँबाट ल्याइसिन्छ, यसो खोजी निन्दा नगर त। तेरो काम भनेको पढ्ने हो, खुरुक्क पढ्न बस।
मामु, हजुर पनि त्यत्तिकै रिसाइसिन्छ कि? हामी आफै बुझ्नुपर्ने कुरा होइन? ड्याडीले यत्रो प्रपर्टी जम्मा गरिसकेको छ, यत्रो पैसा ल्याइसिन्छ, पहिला यत्रो धेरै कमाइ थिएन। कतै ड्याडीले भ्रष्टाचार त गर्नुहुन्न? हजुरलाई थाहा छ नि, भ्रष्टाचार गर्ने समाजले के गर्छ? बहिष्कार गर्छ। भोलि म बाटोमा हिँड्दाखेरि, हजुर बाटोमा हिँड्दाखेरि, हेर भ्रष्टाचारीकी छोरी, हेर भ्रष्टाचारीकी बुढी भनेर भन्यो भने हाम्रो इज्जत कहाँ जान्छ? हजुरले सोचिया छ कहिले?
होइन, तँलाई मैले अघिदेखि चुप लाग भनेको होइन? तेरो ड्याडीले कहाँबाट ल्याइसिन्छ, के गरिसिन्छ, भ्रष्टाचार गरिसकेको छ कि छैन, यसको मतलब तैँले गर्नु पर्दैन। तेरो काम भनेको खाने बस्ने हो, त्यही गर, खुरुक्क पढ्न जा, पढ्न जा भने सुनिनस्? घरमै शत्रु भएपछि कसको के लाग्दैछ र?
हजुर हजुर, हो हो, उहाँ निकै बाटो हुनुहुँदो रहेछ होइन, ट्यालेन्ट पनि हुनुहुँदो रहेछ। ठिकै छ, हामीले उहाँको बारेमा धेरै इन्फर्महरू कलेक्सन गरिरहेछौँ। अब तपाईँबाट पनि धेरै कुराहरू जानकारी भयो है। हस् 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 हस्, ओके भाइ, जय होस्। फुर्बा,
हजुर ज्याक दाइ,
लगभग लगभग उहाँको बारेमा धेरै कुराहरू पत्ता लगाइसक्यो, हामी नजिक नजिक पुगिसक्यौँ। अब के गर्ने त?
ज्याक दाइ, त्यो मान्छे हामीले सोचेभन्दा धेरै नै चलाक छ।
त्यो त हो,
त्यसैले त्यसलाई एकचोटि प्रोसेस चाल्नुभन्दा अगाडि हामीले धेरै नै सोच विचार चाहिँ गर्नुपर्ला जस्तो लाग्यो।
लगभग लगभग सबै कुराहरू पत्ता लगाइसक्यो है। एकचोटि कलै गरौँ, भेटौँ अब चाहिँ
हो त, लगाउनुहोस्।
है त।
हेलो, म जिएन घिमिरे।
हेलो जियन सर, नमस्कार।
नमस्कार। को बोल्नु हो खै, मैले त चिनिनँ नि।
सर मेरो नाम जनक हो, म भक्तपुरमा बस्छु। सरले मेरो एउटा सानो काम गरिदिनु पर्ने थियो। काम गरे बापत मैले फेरि सरलाई हेर्ने कुरा त छँदैछ नि।
के काम हो, कस्तो काम हो, भेटेर सल्लाह गरौँला नि, हुन्न र? अब तपाईँहरूलाई नढाँटिकन भन्नुपर्दा म स्विमिङ पुलमा स्विमिङ गरिरहेको छु, एकदम गर्मी भएको छ, यतै आउनुहोस् न, सल्लाह गरौँला यहीँ।
हुन्छ सर, गरौँ लोकेसन पाउनु सर। हुन्छ हुन्छ सर, हामी आइपुग्छौँ sir.
Okay, thank you, आउनुहोस्।
Okay bye sir.
एउटा राम्रो काम हात पर्ला जस्तो छ।
फुर्बा, नभन्नै त्यो मान्छेले स्विमिङ पुलमै बोलायो। त्यसले सोच्यो होला स्विमिङ पुलमा क्यामेराले खिच्न मिल्दैन, त्यही भएर म पैसा लिन्छु भनेर। तर त्यो जति बाटो छ त्योभन्दा 10 गुणा बाटो त हामी छौँ नि। स्विमिङ पुलमा मोबाइलले पो खिच्न मिल्दैन, हामी यो घरकै लिएर यसैबाट क्यामेराले खिच्छौँ, पैसा लिन्छु भनेर। मोबाइलले पो खिच्न मिल्दैन, हामी यो घरकै लिएर यसैबाट क्यामेराले खिच्छौँ।
ज्यान सर नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्ते। अघि फोन गर्ने भाइहरू तपाईँहरू नै हो?
हो।
अब जाउँ एकछिन स्विमिङ गरौँ, अनि त्यसपछि चाहिँ डिल गरौँला नि, हुँदैन? ल। भाइहरू भन्नुहोस्, कस्तो प्रोजेक्ट हो, कस्तो काम हो, अनि यो काम गरे बापत मलाई चाहिँ कति?
सर यो वास्तवमा 1 करोडको प्रोजेक्ट हो। तपाईँले साइन गराएर फाइल पास गराउनु भयो भने हामी तपाईँलाई 25% दिन्छौँ सर। 25% यानि कि 25 लाख रुपियाँ।
ए, काम त भइहाल्छ, तर काम गर्नुभन्दा अगाडि यसो एडभान्स लिने चलन छ। एडभान्स कति ल्याउनु भएको छ?
जेन सर, अहिले हामी अलि हतारमा आयौँ होइन, हामीले क्यास चाहिँ उपलब्ध गराउन सकेका छैन, तर तपाईँलाई 5 लाख बराबरको चेक दिन्छु नि, हुँदैन?
चेक त हुँदैन, क्यासै चाहिन्छ। बरु आज छैन भने भोलि दिनुहोस्, तर यही ठाउँमा है, अन्त हुन्न नि।
ज्यान सर, अहिले हामीसँग पकेटमा 2-3 लाख रुपियाँ होला, त्यो चाहिँ तपाईँलाई दिइ छाड्छौँ, अरू चाहिँ हाम्रो काम बनेपछि।
ल ठिक छ।
फुर्बा, त्यो त बाटो रहेछ। अब हामीले मोबाइलले सिसी क्यामेराले खिच्छौँ भनेर उसले हामीलाई स्विमिङ पुलमा बोलायो, तर उसले घुस लिएको कुरा त हामी सबै घडीबाट खिच्यौँ, उसलाई त थाहा छैन।
ज्याक दाइ, अब हामीलाई पुग्दो सबुत प्रमाण भयो है।
हजुर,
यस्तो यो भ्रष्टाचारीले छोड्नु हुँदैन, गएर यो भिडियो शुद्ध लिएर गएर पुलिसलाई खबर गरौँ।
गरेन त्यही हो।
Kritika. Thank you. Excuse me.
The big nation about to go out, or will Brazil rise to the occasion when they need it? And goal inside the opening 25 minutes, and it is Neymar who's threatening.
कति फुटबल हेर्छेको? सिरियल लगाइछु न।
सिरियल त सधैँ आउँछ नि, 4 वर्षमा एकपटक आउने फुटबल हेर्न देऊ न।
Neymar went for goal, great curl on the ball as well. Just didn't quite.
Daddy, हजुर कसलाई सपोर्ट गर्नुहुन्छ?
ए, म त उही ओल्ड is gold Brazil. अनि तिमी नि?
म त उही त हो नि, गर्मीमा पेप्सी, खेलाडीमा मेस्सी।
Well wide when it left his boot, but the ball just curling back.
उता होइन, यता हेर्नुहोस्। खेल अब यता सुरु हुन्छ। तपाईँ जीवन घिमिरे हो?
हो हजुर, किन होला?
तपाईँको चौकीमा केस परेको छ,
केस? कस्तो केस?
भ्रष्टाचारको केस।
भ्रष्टाचारको? यो हुनै सक्दैन। मलाई फसाउनको निम्ति कसैले षड्यन्त्र गरेको छ। मैले भ्रष्टाचार गरेकै छैन। भ्रष्टाचार गरेको कुनै प्रमाण छ?
यी सब कुराहरू चौकीमा गएर गर्ने। हेर्नुहोस्, तपाईँले स्विमिङ पुलमा डिल गरेको, पैसा लिएको भिडियोसहित केस परेको छ। तपाईँ खुर्कुन हामीसँग हिँड्नुहोस् त।
कुरा के भने असै छ।
हिँड्नुहोस् भने खुर्कुन लगाएर हिँड्नुहोस् न। एकटा समात।
हस् सर।
ड्याडी, मामु,
लौ न, यो हामीलाई के भयो? कस्तो दशा लाग्यो एकैचोटि।
मामु, मैले हजुरलाई पहिल्यै भनेको थिएँ, ड्याडीले यत्रो पैसा ल्याइसिन्छ, कहाँबाट ल्याइसिन्छ, एकचोटि बुझौँ मामु भनेर मैले हजुरलाई पहिल्यै भनेको थिएँ। हजुरले मान्छेन मेरो कुरा। त्यही छ त, अहिले घरभित्र आएर सबुत प्रमाणसहित पुलिसले ड्याडीलाई लिएर गयो। एकचोटि हामीले ड्याडीले के गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ हामीले बुझे मात्रै भयो। मैले आज यस्तो हुँदैन थियो मामु। मामु नरोइसनु प्लिज। मामु प्लिज नरोइसनु, नरोइसनु मामु।
छोरी, यो सबै मेरो कारणले गर्दा भएको। म नै सम्पत्तिमा सन्तुष्टि हुन कहिले सकिनँ। तेरो ड्याडी त सिधा भइसिन्थ्यो। अब यो समाजमा हामीले कसरी मुख देखाएर हिँड्ने होला? हाम्रो त बेइज्जती भयो अब छोरी।
नरोइसु मामु प्लिज।
भर्खरै प्राप्त जानकारी अनुसार जेएन घिमिरे भ्रष्टाचारको केसमा पक्राउ परेका छन्। अब हामीले तपाईहरूलाई घुस लिँदै गरेको भिडियो प्रस्तुत गर्दछौँ।
छोरी, हाम्रो जति सम्पत्ति छ त्यतिमा हामी सन्तुष्टि हुन नसक्दा अर्काको लोभ लालसा गर्दाखेरि, अर्काको देखासेखी गर्दाखेरि आज हाम्रो यो हालत भयो छोरी।
हेर्नुहोस्, टिबी क्यान्सर मान्छेका रोग हुन् भने भ्रष्टाचार देशको रोग हो। भ्रष्टाचार गर्नु देशको लागि ठुलो अपराध हो। अझै भन्नुपर्दा घुस लिनुभन्दा पनि ठुलो अपराध घुस दिनु हो।
हामी फलानाले घुस खायो भन्छौँ, ढिस्कानाले घुस खायो भन्छौँ, तर हामीले नै दिएर खाएको हो नि। हामीले नदिउँ त उसले कसरी घुस खान्छ?
हेर्नुहोस्, घुस खाने, भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने यिनीहरूलाई त हामीले निरुत्साहित पार्नुपर्छ। यिनीहरूलाई त सबै मिलेर सामाजिक बहिष्कार गर्नुपर्छ।
हेर्नुहोस्, आजभोलि मोबाइलको जमाना छ। यदि कसैले हामीसँग घुस माग्दैछ भने मोबाइल, सिसी क्यामेराले भिडियोसहित खिचेर सम्बन्धित निकायमा लगेर बुझाउँ न।
तपाईँ हामी सचेत बनौँ,
भ्रष्टाचारको अन्त्य गरौँ।
Bye bye.
Bye bye.
Daddy, daddy सुन्नु न, म त्यो कलेज पढ्दिनँ कि, सबै साथीहरू अर्कै कलेज पढ्ने भनिरहेछ।
5 वर्षमा हामीले त्यस्तै 12-14 करोडमै कन्फ्युज भइरहेको।
हजुर बाटोमा हिँड्दाखेरि हेर भ्रष्टाचारकी छोरी, भ्रष्टाचारीकी बुढी भनेर भन्यो भने हाम्रो इज्जत कहाँ पुग्छ? हजुरले सोच्या छ?
तपाईँलाई
Camera action. Cut cut action.
तपाईँको चौकीमा केस परेको छ। केस? तपाईँले स्विमिङ पुलमा डिल गरेको, भिडियो गरेको, डिल गरेको।
पैसा लिएको
छोरी, यो सबै मेरो कारणले गर्दा भयो।
भन्नु।
भ्रष्टाचारको केसमा पक्राउ परेका छन्।